जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रमको बारेमा चर्चा परिचर्चा गरिराखेका छौँ र जनता जान्न चाहन्छन् कार्यक्रम आज हामीले सिन्धुली जिल्लाबाट सञ्चालन गरिराखेका छौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मेयर खड्ग खत्री हुन्छ। खत्रीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
तपाईँको पार्टी सत्तामा छ, पार्टी अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केही गर्न सक्नु भएन है।
किन हामीले
पीडा होला क्या?
मलाई पीडा छैन। हामी गौरवका साथ भन्छौँ, नेपाली जनतालाई केही न केही राहत दिने काम, दिने
केही न केही राहत के राहत दिनुभयो? के राहत भन्नुहोस् पहिला।
दिने काम हामीले चाहे तपाईँको बाढी पहिरो होस्, चाहे तपाईँ अहिले
होइन, भन्नुहोस् के राहत दिनु? बाढी पीडितले राहत पाए, सडक बन्यो होइन खड्गजी, होइन जनतालाई भन्नुहोस् क्या, जनता हेरिरहेछन् क्या तपाईँलाई।
म पनि जनताको हुँ, मैले पनि जनता
एमालेको नेता हो, तपाईँ मेयर भइसकेका मान्छे हो,
जनताको प्रतिनिधित्व गरेका मान्छे। मेरा पनि कुरा सुन्नुहोस्। नम्बर 1, यो राज्यमा गौरवका राष्ट्रिय आयोजनाहरू सञ्चालन गर्ने मान्छे को?
यो देशलाई बिगार्ने मान्छे को?
यो देशलाई बिगार्ने मान्छे नेता होइन।
यो देशलाई भ्रष्टाचार गर्ने मान्छे को? यो देशलाई आज यस्तो अवस्थामा पुर्याउने नेता को?
नेता यो भन्ने होइन, यो अवस्थामा
देशमा भन्नुहोस् त, तपाईँ भन्नुहोस् खड्गजी
हुनुहुन्छ, म पनि छु। यो राष्ट्र बिगार्नेमा थोरै त हाम्रा पनि होला।
तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्रीलाई आज प्रचण्डले के भन्नुभयो अस्ति?
के भन्नुभयो?
भ्रष्ट नेता भन्नुभयो।
अनि प्रचण्ड चाहिँ भ्रष्ट हुनुहुन्न
भन्नुहोस्, उहाँले कहाँ भ्रष्टाचार गर्नुभयो?
उहाँको क्यान्टिन मेनका लगायत आउँदैन ल प्रमाण त कसको पेसा?
छ, प्रमाण छ।
प्रमाण पेसाले त लगेर उसमा हालिहाल्छ नि अख्तियारमा। अहिले सबभन्दा
भ्रष्टाचार प्रमाण छ एमालेसँग, तपाईँसँग खड्गजी?
म मात्रैसँग होइन, प्रमाण हुने मान्छे अख्तियारमा जान्छन्, प्रमाण नभएन बाँच्ने हुन्। हामीले प्रमाणको आधारमा त अख्तियार किन बनाएका छौँ? त्यसले गर्दा जो मान्छे भ्रष्ट छ त्यसलाई अख्तियारले समात्नु, त्यसलाई कारवाही गर्नुपर्छ, म आफै भन्छु।
तर आज जनताले के भन्छन्? सडकमा जानु भएको छ?
म त सडकमा आज पनि गाउँ घुमेर।
तपाईँको पार्टी अध्यक्ष र देशको प्रधानमन्त्रीलाई के भन्छन् जनताले?
जनताले के
भन्छन् भन्नुहोस् न, तपाईँको मुखबाट म सुन्न चाहन्छु।
राम्रो कुरा सोध्नुभयो। मेरो पार्टी अध्यक्ष अहिलेको तत्काल प्रधानमन्त्रीलाई यो राष्ट्रमा यो राष्ट्रियता बचाउनको लागि केही काम गर्ने मान्छे हो भने केपी ओलीले हो भन्छन्।
केपी ओली अहिले बाहिर आउन सक्नु भएको छैन, सडकमा आउन सक्नु भएको छैन, यति धेरै विरोध छ।
सर, काम गर्ने मान्छेको विरोध हुन्छ।
आज देशको राजनीतिमा सबभन्दा बढी विरोध कसको भइरहेको छ?
चुप लागेर बस्दा के विरोध हुन्छ? काम गर्ने मान्छेको विरोध हुन्छ नि। हिजो म मेयरमा थिएँ, त्यहाँ मेरो पनि विरोध हुन्थ्यो। जसले काम गर्छ आँट्छ त्यसको विरोध हुन्छ, जो मान्छे ओछ्यानमा सुतेर त्यसको किन विरोध गर्नु पर्यो?
तपाईँकै पार्टीका नेताहरूले विरोध गर्न थालिसके
मेरो पार्टीकोले गरेका छैनन्।
विद्यादेवी भण्डारीले भन्नुभयो होइन, पूर्व राष्ट्रपतिले अवस्था परिवर्तन गर्नु पर्यो, अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, नेताले भ्रष्टाचार गरे, सुशासन छैन, कुशासन छ।
मेरो राष्ट्रपतिले
खड्गजी, तपाईँले त सत्य बोल्नुपर्छ। तपाईँ तपाईँ भगवान्लाई मान्नुहुन्छ होइन?
बोल्छु, एकदम, म सत्यलाई भगवान, म सत्यलाई मान्छु।
कम्युनिस्ट नेता भगवान्लाई मान्नुहुन्छ? तपाईँ मन्दिर जानुहुन्छ?
म मन्दिर जान्छु, जान्छु मात्रै होइन, मैले त कमला माईको किताब निकालेको छु, त्रयम्बकेश्वर महादेव यहाँ ऊ गराएको छु।
पूजा गर्नुहुन्छ? कम्युनिस्ट धार्मिक नेता, धार्मिक नेता।
म सामाजिक नेता, सामाजिक नेता पनि हो, धार्मिक रूपमा पनि।
धार्मिक नेता हो,
म एउटा कुरा तपाईँलाई क्लियर भन्छु,
ठ्याक्कै भन्नुहोस्, क्लियर कट गर्नुहोस्।
नेपाल दुईटा देशको त्यो ढुङ्गाको तरुल होइन, नेपाल दुईटा पोखरीको बिचमा निक्लेको उम्रेको एउटा फुल हो।
होइन, तपाईँ आज
सुन्नु, त्यो फुलमा मेरो कुरा सुन्नु सर, त्यो फुलमा आज पहिला म राजनीति पहिला म धार्मिक कुरा गर्छु
देशको राजनीतिको कुरा गर्नुहोस् है, तपाईँ केन्द्रीय राजनीतिको कुरा गर्नुहोस्। आज सरकार सङ्कटमा परिरहेको छ, काङ्ग्रेस एमाले गठबन्धन आज लथालिङ्ग भत्ताभुङ्ग हुँदैछ।
तपाईँलाई, म धार्मिक कुरा पहिला भन्दैछु। आखिरी यो जनकपुरका के अरे सीता कहाँ जन्मेको? आज लुम्बिनीमा हामी किन मान्छे ल्याउन सक्दैनौँ? आज सगरमाथा दुई देशमा यत्रो यत्रो जनसङ्ख्या पुगेको, चाहे युपीको 22 करोड भन्नुहोस्, चाहे तपाईँको त्यो बिहारको 18 करोड भन्नुहोस्, चाइनाको यो शक्तिलाई नेपालमा पर्यटन भित्राएर पर्यटक ल्याएर नेपालको समृद्धि निकाल्नुपर्छ। तर यहाँ पर्यटन नल्याइकन
होइन, नेपालमा के समृद्धि भयो, विकास भयो?
भएको छैन, हुने प्रयत्नमा छ, हुने प्रयत्नमा छ, हुने प्रयत्न यही सिन्धुलीमा हेर्नुहोस् किन भएन?
भारतबाट पर्यटक आयो, आज सिन्धुलीमा विकास भयो। तपाईँको पार्टी सत्तामा छ, तपाईँको पार्टीका नेताहरू मन्त्री बने, विकास गरे,
हिजो पाउनुपर्छ मलाई सुन्नु, होइन, हिजो पञ्चायत, यो पञ्चायत कालमा यी तिनवटा बाटा यहाँ थिए, मदन भण्डारी हाइवे थियो, पुष्पलाल थियो, बीपी थियो यहाँ। यो बाटो कहाँबाट आयो? यदि यो लोकतन्त्र नआएको भए
अनि बाटो आएर के गर्ने? बाटोमा छ नि, समस्या छैन, पिच भएको छ, सडक लथालिङ्ग छैन, बीपी राजमार्गको अवस्था भत्ताभुङ्ग छैन,
यसो पहिला मेरो पिच भएको छ नेपालमा। नेपालमा तिनवटा कुरा जहिले पनि क्लियर भन्नुपर्छ। नेपालको भौगोलिक अवस्था नाजुक अवस्थाको छ, यहाँको भूभरण नाजुक छ। दोस्रो कुरा हामीसँग बजेटको अभाव छ। अहिले देशमा तपाईँलाई थाहा होला मलाई भन्दा 17.5 खर्बको बजेट हुन्छ, तर देशको आवश्यकता भनेको 30 खर्बको छ। त्यस कारणले हामीसँग आर्थिक अभाव छ। तेस्रो कुरा भनेको चाहिँ हामीसँगको इच्छा शक्ति पनि कमजोर छ।
इच्छा शक्ति तपाईँहरूसँग छैन।
छ, तर हामीसँग भएका मान्छेको कमजोर छ।
गजबको कुरा गर्नुहुन्छ।
किन मेरो कुरा सुन्नु पहिला, किन कमजोर छ भन्दा देशलाई के गरी उन्नति लाने, के गरी प्रगतिमा लाने भन्ने इच्छा शक्तिमा हामीसँग केही कमी रहे।
होइन, देशलाई आज तपाईँहरूले त अधोगतितिर लिएर जानु भएको छ। कहाँ भएको छ प्रगति?
ए बाबा, कहाँ पञ्चायतकालमा पञ्चायतकालमा यति विद्यालय थिए, पहिला भन्नुहोस्, पञ्चायतकालमा यति विद्यालय थिए, पञ्चायतकालमा यति स्वास्थ्य थिए, पञ्चायतकालमा यति कृषि थियो, के गरी ढाँट्नु भएको छ?
कहाँ छ रोजगारी? कहाँ छ तपाईँको सुशासन? कहाँ छ स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन? खड्काजी, तपाईँ ढाँटिरहनु भएको छ, झुटो बोलिरहनु भएको छ। तपाईँले विकास भएको आधार दिनुहोस्, डाटा दिनुहोस् र डाटा ल।
46 सालभन्दा अगाडिको डाटा हेर्नु न, 46 सालभन्दा अगाडि कति किलोमिटर बाटो पिच थियो, 46 सालभन्दा पछाडि कति भयो, 46 सालभन्दा अगाडि कस्ता थिए स्कुलको अवस्था, 46 सालभन्दा अगाडि कस्तो थियो तपाईँको स्वास्थ्यको अवस्था। यी अवस्थालाई नाङ्गो आँखाले देखिन्छ नि। नाङ्गो आँखालाई देख्ने चिजलाई पनि हामीले पट्टी बाँधेको जस्तो सबैलाई गलत भन्नु हुँदैन। गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्। म स्वीकार्छु, मैले गल्ती गरेको हो भने म स्वीकार्न तयार छु, तर
तर आज जनता एमालेको विरुद्ध छन्।
भन्नुहोस्
तपाईँले हेर्नु भएको छ, राम्रो छ, देशभरि तथ्याङ्क आइरहेको छ। बालेन शाहले के भन्नुभयो? एमाले पार्टी भनेको भ्रष्टाचारीको पार्टी भन्नुभयो। तपाईँलाई थाहा छ, तपाईँ पूर्व मेयर हो नि त, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
एकदम यस्तो छ। लोकतन्त्रको सुन्दर पक्ष के हो भन्दा राजनीतिक दललाई जाँच्ने भनेको जनतामा रहेपछि निर्वाचनबाट जनताले मतदान दिएर पठाइसकेपछि 5 वर्षसम्म त्यो राजनीतिक शक्ति, त्यो दल यो राष्ट्रको राष्ट्रिय शक्ति नै हो। त्यो जनताले अनुमोदन गरेको मान्छेलाई कोही मान्छे बाटोबाट निक्लेर गाली गर्दैमा, जिन्दाबाद र मुर्दाबाद भन्दैमा त्यो 84मा हेर्नुपर्छ। हामी पनि 84 भएर बसेका छौँ।
तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली विरुद्ध सडकमा जनता आयो, त मान्नुहुन्छ?
छ ए बाबा,
बालेन शाहले भने होइन, के भन्नुभयो?
पहिला पाउन होइन, यो पाउनु यो सबै
सबभन्दा बढी भ्रष्टाचार गर्ने नेता को भनेर हाजिर जवाब प्रतियोगितामा प्रश्न सोद्धाखेरि के भन्नुभयो बालेन शाहको भनाइ?
यो सबै जनता हामीसँग भए त हामी दुई तिहाई ल्याएर चुनाव जितिहाल्थ्यौँ नि। हाम्रा विरुद्धमा जनता छैन सडकमा, भएर त हामी दोस्रो पार्टी भएको त। अनि हाम्रो विरुद्धमा हिजोदेखि भएका मान्छे ती आज भयो भने किन टाउको दुखाउनु? विरुद्धमा लागेमा त लाग्छ, उसको कामै विरोध गर्ने हो नि। तर तपाईँ एउटा कुरा बुझ्नुहोस्, 84 भनेका छन् जो मैदानले, आउन 84को मैदानमा किन अहिले हल्ला गर्नु?
84मा एमालेलाई जनताले के गर्ला नि थाहा छ?
थाहा छ, थाहा छन्।
के गर्छन्, कहाँ पुर्याउँछन्?
आजको यो टेलिभिजनमा तपाईँको रेकर्ड हुन्छ, चाहन्छन् यो तपाईँको टेलिभिजनबाट मलाई यही 84 पछाडि सोध्नु होला, यही नेकपा एमाले पहिलो माला लाएर निक्लिन्छ।
जनता जान्न चाहन्छन् कार्यक्रममा।
त्यो गौरव साथ म भन्छु यहाँबाट, किन नजिताउनु, के गरेर नजिताउनु?
एमालेलाई जनताले जिताउने, के गर्न जिताउने? भ्रष्टाचार गर्न,
भन्नु पहिला एमाले के अपराध गरेछ, के अपराध के गरेछ, कहाँ खाएको छ कमिसन?
कुशासन गर्न, कमिसन खान, बिचौलियाहरूको प्रभावमा काम गर्न,
ए बाबा, बिचौलियाको के प्रभावमा काम गरेछ?
गभर्नर नियुक्ति गर्न सकेका छैन एउटा।
ए सर, दुईटै पार्टी छन् यहाँ, किन आएन? किन दुईटा पार्टी शक्तिशाली पार्टी अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस संयुक्त सरकार छ यहाँ।
बिचौलियाहरूको कति छ प्रभाव?
हुन सक्छ एउटा मात्रैको सरकार नभएपछि दुईटा सरकार भई, दुईटा पार्टीको सरकार भइसके पछाडि बिचमा केही तालमेल नमिल्न सक्छ सर। त्यो म हुबहु सबै हुन्छ भन्दिनँ सर। दुईटा पार्टीको सिद्धान्त बेग्लै छ, विचार बेग्लै छ। एउटा हामी प्रतिस्पर्धी शक्ति हौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धीको दुईटा शक्ति भएको हुनाले उनीहरूको बिचमा सुशासन दिनलाई राष्ट्रिय सरकार बनेको छ दुईटा पार्टीको बिचमा। त्यस कारणले गर्दा यो बिचौलिया भए यो भए भन्ने जुन छ नि सर, यो एउटा यस्तो खालको मानसिकता भाष्य स्थापित गरियो कि यी दल फटा हुन्, यी दलले बिचौलिया पाल्यो भने एउटा भाष्य यो गलत छ। यदि यो सही रहेछ भने 84 हेरौँला।
होइन, गगन थापाले के भन्नु? काङ्ग्रेसको महामन्त्रीले बिचौलियाहरूको कनेक्सन बालुवाटारसँग छ भन्नु भएन?
के भन्नु सर? एउटा कुरो चाहिँ के भन्नु पर्यो भन्नु होला भने सबै राजनीतिक दलहरूमा विभिन्न नेता छन्, विभिन्न कोणबाट नेता भएका छन्। कोही तपाईँहरूले बनाइदिनु भएको छ, कोही जनताबाट आएका छन्, कोही आफ्नै भूगोलले आएका छन्, कोही टुप्पी समातेर गएका होलान्। कसले रोडमा के भन्नु भन्ने होइन, अहिले दुईजना मान्छेले के बोले भन्ने कुरा हो। नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति दुईजनाले जे बोलेका छन् त्यही रूपमा चल्छ। अरूले रोडमा के बोले भन्ने कुराले साह्रै अर्थ मलाई लाग्छ लाग्दैन।
त्यसो दुर्गा प्रसाईको कुरा चल्दैन यहाँ।
ए सर, दुर्गा प्रसाई त सर बाटामा रोडमा को को मान्छे कराउँदै हिँड्छन् के साध्य हुन्छ? म यो बाटामा हिँड्दा कतिले कराउँदै उत्तर दिएर साध्य लाग्छ?
अनि रवि लामिछानेलाई तपाईँले थुन्नुभयो,
कहाँ पुग्यो? ए सर, रवि लामिछानेलाई त तपाईँले यो कुरा ल्याउनु भयो सर, म त क्लियर छु, यतिको भ्रष्ट यस्तो मान्छे आज
क्लियर भन्नुहोस् त। आज आधार दिनुहोस्, आधार दिनुहोस् ल। आज रवि लामिछानेले गरेको भ्रष्टाचारको आधार दिनुहोस्। 1 2 3 भन्नुहोस्।
ए सर, हामी पनि नेता हौँ, म 3 चोटिको जनप्रतिनिधि हुँ, 3 चोटि।
तपाईँले भन्नु यतिको भ्रष्टाचार भन्नुहोस्, भन्नुहोस् न, ल भन्नुहोस् है।
तर मलाई भन्नुहोस्, यतिको दाग लागेर यतिको फट्याइ काम गरेर आएको रवि लामिछानेले के काम गरेछ? बाहिर ललिपप लाएर हुन्छ, उयो ओठामा लगाएको लालिपप एकैछिनको हो सर, जता डोको त्यतै टाँसिन्छ त्यो। रवि लामिछाने कुन राजनीति आबाट आएको छौ? उसको पृष्ठभूमि हामीलाई थाहा छैन। 10 जना मान्छे उफाएर चितवनमा जहाँ गएर त्यही गऱ्यो भने नैतिकताको आधारमा त नि मुख देखाउन लाल लाग्नु पर्ने मान्छे हो त्यो, मुख देखाउन किन भन्नुहोस् न, 5वटा के अरे सहकारी ठगेर हिँड्ने मान्छे होइन। अनि त्यत्तिको मान्छेलाई समात्दा पनि के के नगर भन्ने मान्छे पनि होइलो र खैलो गरेछ। के गरे होला त्यो? जनता कतातिर जान लाग्यो होला यो? यस्तो खालको कुनै तरिका हुन्छ? हामी पनि जनप्रतिनिधि हौँ।
तर रवि लामिछानेको बारेमा तपाईँलाई थाहा छ, यतिखेर सडकमा छ नि जनताले उहाँको पक्षमा किन बोलिरहेको छन्?
के छ सर? कहीँ सर? अब मलाई भन्नुहोस्, तपाईँ र मै कुरा गरौँ। रवि लामिछानेले फर्स्याओस्, त्यसले किनेको गाडी कहाँबाट चढ्यो, त्यत्र महिना पैसा कहाँबाट ल्यायो, मलाई सोध्नुहोस्। 49 सालदेखिको जनप्रतिनिधि हुँ, अहिले मेरो घरमा अख्तियार छापा मारोस्, एक पैसो कहीँबाट लिएर खाएको थाहा पर्दैन। म कहाँ उसको जस्तो भए त म पिप्लाहरूमा फाँसी लगाएर मरिदिन्थेँ। एउटा ल्याउन पनि तरिका हुन्छ। जो मान्छे यहाँ रोडमा आएको छ त्यसै भए त अरू त त्यतिकै गीत गाएर मादल बजाएर आएको हुने एमाले र काङ्ग्रेस, यिनको पृष्ठभूमि छैन। हामी के त्यसै लैलैमा लागेर यो पार्टीमा लागेका छौँ? हाम्रा पनि खुन गएका छन्, पसिना गएका छन्, जनताको पक्षमा काम गरेर आएका छौँ। अहिले पनि ठाँटका साथ भन्छु, म निवर्तमान मेयर पनि हो।
तर रवि लामिछाने के भन्नु, केपी शर्मा ओली जस्तो भ्रष्टाचारी कोही छैन भने किन भन्नुभयो त?
ए बाबा के गर्नु त, आफू जस्तो अर्कोलाई त्यही देखायो उसले नि, उसले देख्दैमा हुन्छ। हुने भए केपी ओलीलाई के अरे यत्रो जोड जनताले भोट दिएर किन जिताएको? यत्रो प्रधानमन्त्री भएर नेकपा एमाले किन ठाउँ पुर्याए? अनि रवि लामिछानेको कुरा ल्याएर के के न हो भनेर मान्छेको रोइलो र खोइलो गरेको छ। के ऊ जतिको क्षमता हामीसँग छैन? के कुरामा गर्न सक्दैन हामीले नि? हामी पनि जनताको जनप्रतिनिधि भएर आएको मान्छे हौँ।
तपाईँ चितवनमा गएर रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? अब
मेरो यहाँ आओस् न, कमलामाईमा जोसुकै आउन्, म तयार छु च्यालेन्ज गर्न। यहाँ आउन्, रवि मात्र होइन, जो आयो म तयार छु, तयार छु।
बालेन आए पनि तयार, दुर्गा आए पनि तयार,
कमलामाईमा तयार छु म, लेखेर राख्नुहोस्। कमलामाईमा किन अन्त जानु पर्यो? म त स्थानीय नेता हुँ, उहाँ राष्ट्रिय स्तरका नेताहरू आउनु पर्यो कमलामाईमा लड्न, आँट गरेर आउन् न, त्यो फेस मैले गर्छ, नेकपा एमाले गर्छ त्यहाँ। त्यसै मान्छे यार तपाईँको जम्मा पार।
खड्कजी तपाईँ रविसँग पनि प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ? अब
ए बाबा कमलामाईमा त रवि मात्रै नभन्न, जो आयो पनि लड्नुहुन्छ एमाले।
केपी शर्मा ओली आयो भने लड्नुहुन्छ?
ए एमालेको मान्छे एमाले किन आउनु पर्यो यहाँ? एमालेको मान्छे एमाले आउनु परेन।
शेरबहादुर देउवा आयो भने
देउबासम्म पुऱ्याउनु सर, राष्ट्रिय स्तरको शेरबहादुर देउवा भन्ने कि के यस्तो नलाउनुहोस् सर।
प्रचण्ड छ,
रविजीको बारेमा मैले यो किन जोडिरहेको छु भन्दा उहाँको जुन रवैया छ नि सर, मलाई त वास्तवमा यति गाली गऱ्यो भने त बजार होइन लाल लाग्छ सर।
किन भन्नु त, के कारणले
के भिडियो हाल्नुहुन्छ उहाँहरू? त्यस्तो रोएर जेलमा बस्दा नि गुवा गुवा रोएर हाल्ने हो? आँटका साथ जेल बसेको मान्छे किन डराउनु पर्यो? म पनि जेल बसेर आएको हुँ, एक थोपो आँसु मैले जीवनमा जाहेर उहाँको जस्तो हो। एकजना देखाउँ, तपाईँ नेताको कुरा गर्नु सर, एकजना मेरो अंश र वंश खाने मान्छे कहीँ जागिर लागेको रहेछ भने खडखतिर अहिले पनि पिप्लाहरूमा झुनिन्छ। 49 सालदेखिको जनप्रतिनिधि हुँ, नेकपा एमालेको मेरो अंश र वंश खाने, अंश र वंश र एकजना मान्छे तपाईँको यो टेलिभिजन राखेर प्रसारण हुन्छ, त्यतिखेर खडखतीको छोरा हेर्लान्, छोरी हेर्लान्, भतिजो हेर्लान्, भतिजी हेर्लान्, दाजु भाउजू हेर्लान्, के अरे भान्जा भान्जी हेर्लान्।
जाहिर लाउनु भयो नातावाद किताबाद। तपाईँले एउटा गजब प्रश्न उठान गर्नुभयो। अब यसमा सहमति असहमति जनताले मूल्याङ्कन गर्नेछन्। तपाईँले भन्नु रवि लामिछाने जस्तो भ्रष्ट मान्छे कोही छैन भन्नुभयो, जस्टिफाई गर्नुहोस् त, जस्टिफाई गर्नुहोस्।
ए सर होइन के त्यो प्रहरीले के त्यसै रहरले लगेर समातेर लगेर जेलमा हालिदियो हो? अनि त्यो न्यायाधीशहरू के त्यत्तिकै लगेर रवि लामिछानेलाई लगेर जेलमा हालिदियो हो? के हामीले लगेर हाल्दै हाल्दै भनेर लगेर हालिदियो हो? यसो तपाईँहरू उसलाई सोध्नु न, 40-50 पहिला पर्नु 40-50 हजार के गरीको तलब खाने के सर?
तर एकजना काङ्ग्रेसकै नेताले पूर्णबहादुर तामाङले के भन्नुभयो, केपी शर्मा ओलीको निर्देशनमा न्यायालय गयो, फोन गर्नुभयो न्यायाधीशलाई, केपी शर्मा ओलीले रविलाई थुन्नुपर्छ भनेर।
पहिला पर्न सरकारीको पैसा सहकारीको पैसा ल्याउने अनि तलब खाउने अनि चिटिक्क टाइसुट गरेर हिँड्ने मान्छेलाई के सबैले साइड मार्छन् कि त्यस्तै खोरतिर लान्छन्? हामीले नि गलत गरे पनि लान्छन् सर, तर रोएर होइन सर। हामी राजनीतिक प्राणी हौँ, राजनीतिक धर्म हुन्छ एउटा, राजनीतिक धर्म सकेर मान्छे अगाडि बढ्यो भने त्यो मान्छे उँभो लाग्दैन सर। राजनीतिक धर्म हुन्छ, हामी पनि राजनीतिक धर्म राखेर मात्रै राजनीति गर्छौँ।
त्यसमा काङ्ग्रेस एमाले गठबन्धनको आयु कति त? अब
दुईटा नेताले चाहन्जेल सधैँभरि हो।
प्रचण्डसँग मिल्ने नि त केपी शर्मा ओली।
यो चाहिँ तपाईँहरूको भनाइ चाहिँ होला होइन, तपाईँहरू पत्रकार त यस्तै यस्तै कुरा सुनाइदिएर मान्छेलाई उपार्ने होला।
होइन, जनता जान्न चाहन्छन् कि
84मा सबै सिङ्गल सिङ्गल लड्नुपर्छ। यो गठबन्धन अहिले सरकार ढल् के ढल्नु चाहिँ किन?
अहिले सरकार ढल्दैन।
शेरबहादुर र केपी दुईजनामा हाम्रो प्रधानमन्त्री र शेरबहादुर देउवा मिलुन्जेल सरकार ढल्दैन ढल्दैन। बजना चौधरीले जति कराए पनि सरापे पनि जे जे गाली गरेर हुने भए भदौमा के गरेर गाली त गालीले केही थिएन सर। गालीवाला भनेको त छेडीको, त्यसले केही काम गर्दैन सर गालीले।
84मा तपाईँ चुनाव लड्ने,
म लड्ने होइन, मेरो पार्टीले टिकट दियो भने म लड्ने हो। अब मेरो पार्टीले टिकट दिएन भने म किन चुनाव लड्नुपर्छ?
तर एमाले त निल्छ सिन्धुलीमा,
गठबन्धन भएर निल पनि भयो, गठबन्धन भएर हो। गठबन्धन हुँदा हुँदै गाउँपालिका र स्थानीय तहमा छ। तपाईँले यहाँ ठिक हो, सङ्घ र प्रदेशमा छैन।
सङ्घ र प्रदेशमा छैन।
एकपल्ट कहिले हामी भएको छौँ, कहिले काङ्ग्रेस भएको छ, कहिले माओवादी भएको छ, यो सासु भएर आलो पालो भइरहेको छ यहाँ।
Thank you so much Khadkaji, thank you so much.
ल धन्यवाद यहाँलाई पनि, यहाँ हस् ल त यहाँलाई पनि धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एम कुमार देवकोटा हुनुहुन्छ। देवकोटाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माओवादीका अध्यक्ष प्रचण्ड सरकार ढाल्न दिन रात लाग्नु भएको छ। केपी शर्मा ओली कहाँ गएर भन्नुभयो लौ न सरकार ढालौँ, सँगै मिलेर जाउँ, किन किन
सबैभन्दा पहिला त हामी अहिले सरकार ढाल्ने दौडमा हामी छैनौँ, न त हुनुहुन्न।
सरकार ढाल्ने दौडमा हुनुहुन्न? अनि प्रचण्ड कहिले केपी शर्मा ओली कहाँ, कहिले शेरबहादुर देउवा कहाँ, किन
प्रचण्ड खास गरी मूलभूत रूपमा नेपालमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निमित्त र नेपालमा देखिएका सबै खाले समस्यालाई अलिकति राष्ट्रिय सहमति निर्माण गरौँ भन्ने उद्देश्यले त भेटघाट हुने नै भयो दुईटा नेताहरूको, तिनवटा नेताहरूको बिचमा। तथापि अहिले हामी कुनै पनि हालतमा सरकारको दौडमा हामी छैनौँ।
सरकारको दौडमा छैन? त्यसो भए केपी शर्मा ओलीलाई भेटेर लौ न शेरबहादुर देउवालाई सरकारबाट हटाउनुहोस् म आउँछु भनेर किन भने त?
त्यसो भन्नु भएको छैन। बरु प्रचण्डले
होइन देवकोटाजी, तपाईँ किन झुटो बोल्नुहुन्छ?
होइन, झुटो होइन, अहिले हामी सरकारको दौडमै छैनौँ। यो 84सम्म हाम्रो कामना यही सरकार बसोस् भन्ने हो।
सरकार नढाल्ने,
हाम्रो कामना छ यही सरकार 84सम्म टिक्नुपर्छ र टिकोस् भन्ने हामी चाहिँ कामनै गरिरहेछौँ।
त्यसो भए केपी शर्मा ओली नै प्रधानमन्त्री भइराख्नुहोस्।
केपी शर्मा ओली हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, को को हुनुहुन्छ उहाँहरू बाँडेर खानुहोस्। हामीलाई त्यो पाटोमा अहिले हामीलाई आवश्यकता छैन र हामी त्यो रेसमा छैनौँ।
तर माओवादीले देश बिगाएर भन्छ नि मान्छेहरू। अब तपाईँ सिन्धुलीमा हुनुहुन्छ, म पनि सिन्धुलीमा छु, सबभन्दा यो देश बिगार्ने पार्टी त माओवादी रहेछ।
अब मान्छेले भन्छन् भन्न त तपाईँले भन्नुभयो, मैले त अहिलेसम्म यो कुरा सुने छैन। बरु साँच्चै भन्ने हो भने तपाईँ हामी सबै साँची छौँ नि त। शान्ति प्रक्रिया अगाडिको देश र अहिलेको देश यति हेर्दा पुग्छ होला होइन? शान्ति प्रक्रिया अगाडि यो मुलुक कहाँ थियो, अवस्था कस्तो थियो र अहिले आउँदा के भयो
अहिले आउँदा के भयो? देश बर्बाद भयो, विकास छैन। माओवादीले सशस्त्र द्वन्द्व गर्दाखेरि देशलाई कहाँ पुर्यायो? गणतन्त्रको 17 वर्ष माओवादीले के गर्यो देशमा?
हो, यो अलिकति गम्भीर प्रश्न चाहिँ हो। तर के हो सत्य होइन भने जसरी अहिले माओवादीले 17 वर्षको यो बिचमा केही भएन भन्ने कुरा सबै 100% नै झुटो। किनभने अहिले शान्ति प्रक्रिया अगाडिको मुलुकको अवस्था सामान्य एक ठाउँबाट अर्को ठाउँ जान 2-3 दिन हामी हिँडेर जानु पर्थ्यो। आज सारा बाटोघाटो, भौतिक पूर्वाधार, मानवीय विकास, अरू चाहिँ सूचना, स्वास्थ्य, सञ्चार जे विकास प्रणाली भएको छ यो त सबै शान्ति प्रक्रिया पछाडि भएको छ। आज माओवादी यदि मूलधारमा थिएन भने अथवा माओवादी यो ठाउँमा पुग्दैन थियो भने आज त यो मुलुक यो ठाउँमा आउँदैन थियो। तपाईँ हामी सबै साँची छौँ नि त। हिजो आखिरी यो सत्तामा पालो फेरो आजकै पार्टीले यिनै काङ्ग्रेस र एमाले गरे हुन् नि त। सरकार त उनीहरूले चलाउन्, यो मुलुक त उनीहरूले नै शासन गरिराखेका थिए होइन? पालो फेरो बाँडेर त खाएकै थिए
है तपाईँले पनि खाएको हो नि त देशमा। तपाईँहरू कहाँ अछुतो हुनुहुन्छ देवकोटाजी?
होइन। हामी
देश बर्बाद पार्ने, बिगार्ने, भ्रष्टाचार गर्ने पार्टी कुन हो भन्नुहोस् न छातीमा हात राखेर, माओवादी कि काङ्ग्रेस कि एमाले?
होइन, यसमा म एकदम स्पष्ट भन्छु, हाम्रो एउटा उखान छ क्या, नेपाली एउटा उखान के छ भने घिउ खाएको जिब्रोले सधैँ घिउ खान खोज्छ। त्यसैले हिजोदेखि हामीले सुन्यौँ काङ्ग्रेसले बिगारो, एमाले बिगारो भन्ने हुनाले हामीलाई पनि त्यो भनेका हुन्। तथापि अहिले त पुष्टि भयो नि। अहिले हामी आउँदा त हेऱ्यो हामीले जति पछिल्लो सरकार, यो पछिल्लो सरकार त खासमा माओवादीले सुशासन, समृद्धि र चाहिँ शान्तिको पक्षमा जुन कामहरू गर्यो, विकास निर्माणको पक्षमा जुन काम गर्यो, त्यहाँबाट आत्तिएर हो नि त। भ्रष्टाचारको विरुद्ध जसरी आफ्ना ठुल्ठुला अभियानहरू सुरु गर्यो त्यहाँबाट आत्तिएर अहिले यो सरकार बन्या हो। यहाँबाट प्रश्न छ नि, साँच्चै देश बिगार्ने को हो, देश बनाउने को हो?
होइन को हो तपाईँ भन्न सक्नुहुन्छ?
म प्रश्न सक्छु, काङ्ग्रेस र एमालेहरू जो हिजोका पुराना पार्टीहरू हुन् तिनै मान्छेहरू हुन् नि, तिनै पार्टीहरू हुन् नि देश बिगार्ने
होइन तपाईँहरू नि होइन, कहिले काङ्ग्रेससँग सहकार्य गरेर प्रधानमन्त्री बन्ने, कहिले केपी शर्मा ओली कहाँ गएर प्रधानमन्त्री बन्ने, अनि तपाईँहरूले पदको लागि के के गर्नुभयो?
होइन। यो यो अहिलेको जो निर्वाचन प्रणाली र अहिलेको विशिष्ट परिस्थितिमा केही त त्यो भयो होइन, सत्ता तलमाथि गर्न यता मिल्ने त्यो भयो, त्यो केही समय भयो।
कहिले शेरबहादुर कहाँ, कहिले केपी शर्मा ओली कहाँ।
तर मूलभूत रूपमा माओवादीले के हो भने खास गरी मुलुकमा चाहिँ शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन, मुलुकलाई चाहिँ समृद्धि र सुशासनको दिशामा अगाडि लैजान र आफ्नो उद्देश्य, मूल उद्देश्य चाहिँ खास गरी नेपाललाई समृद्ध नेपाल र चाहिँ समाजवादतर्फ डोर्याउने जुन अभियान हो, त्यो अभियानको निमित्त हामीले अलिकति प्रयास गऱ्यौँ होइन। दुईटै पार्टीहरूलाई मिलाएर लान सकिन्छ कि, एउटा प्रयत्न गर्दा सकिन्छ कि र चाहिँ अहिलेको उपलब्धिलाई रक्षा गरेर अगाडि जान सकिन्छ कि भनेर केही प्रयास त हामीले गऱ्यौँ। तथापि त्यहाँबाट चाहिँ हामीले सत्ताको सौदाबाजी गरेर न त त्यहाँ माओवादीले अतिरिक्त कमाउने लाभ अथवा अर्को कुनै उद्देश्य राखेर होइन, खास गरी मुलुकको सुशासन, समृद्धि र विकाससँग जोडेर मात्र यो अभियान चलायो नि त। त्यसैले यही हो।
ठ्याक्कै मलाई बताउनुहोस्, अब तपाईँले छ नि व्याख्या नगरिकन भन्नुहोस्। सिन्धुलीमा म छु, सिन्धुली माओवादीको उद्गम थलो हो सशस्त्र द्वन्द्वको। तपाईँले धेरै पटक चुनाव जित्नुभयो, 64 आजसम्म 3वटा निर्वाचनमा, 4वटा निर्वाचनमा होइन, संविधान सभाको 2टा निर्वाचनसम्म, अहिले 2वटा निर्वाचन, 4वटा निर्वाचनमा।
64 आजसम्म हो।
तर तपाईँले केही गर्नुभयो? सिन्धुलीलाई केही गर्नुभयो? यहाँको विकासलाई के गर्नुभयो?
सिन्धुलीलाई केही गरेन होइन, सिन्धुलीमा माओवादीले के चाहिँ गरेन भनेर जनतालाई सोध्नु न, के चाहिँ गरेन भनेर सोध्नु पऱ्यो क्या।
के गर्यो माओवादीले?
माओवादीले मलाई लाग्छ सिन्धुली जिल्लामा धेरै गाउँ बस्तीमा यदि त्यसो हुन्थेन, माओवादीले केही गर्थेन भने लगातार माओवादीले जनताले किन अनुमोदन गर्थे, चाहे स्थानीय तहको चुनाव।
त्यो तपाईँहरूको धम्कीले, डर त्रासले।
अहिलेको जमाना डर त्रासले होइन सर, अहिले कहाँ डर त्रासले जनताले अनुमोदन गर्छ भने त्यसको त हाम्रै सरकार जो बाबुराम भट्टराई जति बेला
त्यसमा तपाईँले जति गर्नुभयो तपाईँले गर्नुभयो सिन्धुलीमा, अरू कसैले गरेन, काङ्ग्रेस एमाले गरेन,
हाम्रो सिन्धुली जिल्लाको सन्दर्भ हामीले गरेका छौँ, काङ्ग्रेस हामीले गरेको।
तपाईँहरूले गर्नुभएको छ। तपाईँको पार्टीको नेता को को हुनुभयो?
हाम्रो पार्टीको नेता यहाँबाट त धेरै जो चाहिँ खास गरी मूलभूत रूपमा हाम्रो पार्टीको चाहिँ अगाडि चाहिँ हरिबोल गजरेल हुनुहुन्थ्यो, योभन्दा अगाडि मान्य सङ्घीय सांसद, त्यस पछाडि चाहिँ अहिले आएर राजन दाहाल हुनुहुन्छ सङ्घीय सांसद, र उहाँहरूले त्यसै गरी चाहिँ अगाडिको पालामा चाहिँ सिपी गजरेलदेखि जो नेतृत्वको श्रृङ्खलाबद्ध ढङ्गले हामीले हाम्रो नेतृत्वले यहाँ आफ्नो भूमिका निर्वाह गर्यो, त्यसैको श्रृङ्खलाले अहिले हामी लगातार
हरिबोल गजुरेलले राम्रो काम गर्नुभयो कृषि मन्त्री हुँदा।
धेरै राम्रो काम गर्नुभयो। कृषि मन्त्री हुँदा मलाई लाग्छ नेपालको इतिहासमा यदि कोही कृषि मन्त्री छ भने थियो भनेर यो कसैले रेकर्ड राख्नु त्यो हरिबोल गजरेल राख्नुभयो। किनभने आज किसान पेन्सनको कुरा उठाउनु त हरिबोल गजरेल हो नि, अरू सबै मान्छेका चाहिँ पेन्सन हुन्छन्, काम गरे बापत उनीहरूले सुविधा पाउँछन्, तर किसानको बारेमा केही मूल्य हुँदैन नि। तर कम्तीमा किसान पेन्सनको कुरा, अरू चाहिँ कृषकहरूलाई चाहिँ अरू अनुदान दिने कुरा, अरू धेरै कुरा जो नीतिगत रूपमा स्पष्टता पार्ने काम थियो त्यो त हरिबोल गजरेलकै पारामा भयो।
त्यसमा सिन्धुलीमा अब समस्या छैन, विकास भइरहेको छ।
सिन्धुलीमा यस्तो छ,
ठ्याक्कै भन्नुहोस्, विकास भएको छ कि छैन?
विकास भएको छ, तर जनताले सोचेको अपेक्षाकृत विकास भएको छैन, विकास गर्न सकेको छैन,
जनताले सोचेअनुसार व्यापार भएको छैन, व्यापार पनि हुनु पर्ला नि त।
व्यापार पनि पर्छ,
खोइ उद्योगपति व्यापारीको पीडा।
त्यो धेरै छ। अहिले मुलुकमा आर्थिक मन्दी छ होइन, अरू धेरै कुराहरू छन् होइन। अहिलेको सरकारले झन् अहिलेको नीति तथा कार्यक्रमबाट त त्यो स्पष्ट देखिन्छ क्या, त्यो केही हुने अपेक्षा झन् मरेछ, जनतामा निराशा बढाएको छ यसले त होइन। यो जुन सरकार बन्यो, सरकार बने दिनबाट सुरु भएको छ र त्यो निराशा पैदा भएको छ जनतामा। थोरै आशा जगाएको थियो बिचमा, थोरै प्रचण्ड प्रधानमन्त्री हुँदा अलिकति आशा बढेको थियो, अब मुलुकमा केही हुन्छ, अब सुशासनको जगबस्ट भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले सरकार अगाडि बढ्छ भन्ने थियो, तर त्यो परिस्थिति बनेर थोरै निराशा भएको छ। यद्यपि यी सबै निराशालाई चिरेर अहिले हामी अगाडि बढ्न सक्छौँ। 84मा पुग्ने बेलासम्म पुग्दा मलाई लाग्छ सिन्धुलीमा माओवादी अहिले पनि एक नम्बरको पार्टी हो, भोलि पनि हामी त्यो जग कायम राख्छौँ।
Thank you so much.
धन्यवाद।
यतिखेर हामी एउटा अभियानमा छौँ, देशको विकास कसरी गर्ने। हामी जिल्ला जिल्लामा गएका छौँ, पालिका सरकारमा गएका छौँ, केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई दबाब दिएका छौँ, प्रधानमन्त्रीलाई भनेका छौँ देशमा विकास जति हुनुपर्थ्यो त्यति भएन, भ्रष्टाचार बढ्यो, अति भयो। त्यसैले राष्ट्रिय राजनीति तातिरहेछ। तर जिल्लाको कुरा गर्दाखेरि, पालिका सरकारको कुरा गर्दाखेरि, प्रदेशको कुरा गर्दाखेरि आज हामी बागमती प्रदेशमा छौँ, सिन्धुली जिल्लामा छौँ र सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ अर्जुन श्रेष्ठजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठ्याक्कै भन्नुहोस् है, यो जिल्लाको समस्या के के छ?
धन्यवाद।
हामी एउटा चिरफार गर्दैछौँ, जिल्लाका समस्या के के छन्, विकासको लागि कसले कहाँ बसेर के गर्ने, ठ्याक्कै व्याख्या नगरिकन।
जिल्लाको समस्या भनेको त विकासकै कुरा गरिहाल्नु हो र यो सिन्धुली जिल्ला तपाईँको विकासको एकदमै पूर्वाधार रहेको जिल्ला हो। यहाँ तपाईँको तिनवटा कुराले तपाईँको सिन्धुली जिल्ला ठ्याक्कै विकास हुने जिल्ला हो। मैले एकदम सर्टकटमा तपाईँले जे विकास हुने तपाईँलाई म ट्याक्कै उत्तर दिइहालेँ।
तिनवटा कुराले विकास हुने जिल्ला के के? 1 2 3।
सिन्धुली जिल्ला धार्मिक पहिलो त, दोस्रो पर्यटक, तेस्रो कृषि। धार्मिक यो देशको तपाईँको चाहिँ एउटा शक्तिशाली तपाईँको मन्दिर जस्तै तपाईँको चाहिँ कुशेश्वर महादेव, यहाँको कमलामाई मन्दिर, मधुगङ्गा यहाँको चर्चित तपाईँको चाहिँ के छ भने मन्दिर हो, धार्मिक पर्यटक।
दोस्रो तपाईँको चाहिँ कृषि तपाईँको चाहिँ यो देश नेपालकै सबैभन्दा राम्रो जुनार फल्ने ठाउँ यो कृषि। त्यसमा जडीबुटीहरू, विभिन्न तपाईँको चाहिँ के छ भनेदेखि अमिला जातका तपाईँको चाहिँ परिकारहरू, यहाँ कृषिको पनि त्यत्तिकै राम्रो छ। त्यसपछि तेस्रो तपाईँको चाहिँ मैले देखेको चाहिँ पर्यटकको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँको सिन्धुली गढी यस्तो ठाउँ हो जहाँ कि तपाईँको यो देशमा तपाईँको चाहिँ आज नेपाल देश भन्ने चिनाउने देश, चिनाउने जिल्ला हाम्रो जिल्ला हो। किन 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 म त्यहाँ किन
हो त, खोइ त पर्यटक आएको सिन्धुलीगढीमा किन आएन? अर्जुनजी तपाईँ उद्योगपति हो,
यो पर्यटक आउने कुरामा हाम्रो जिल्लामा भर्खरै तपाईँको चाहिँ सिन्धुली गढी बनेको छ। हिजो शून्यको अवस्था छ भने अहिले वार्षिक तपाईँको 70-80 लाखको चाहिँ तपाईँको चाहिँ हामीले कमलामाई नगरपालिकामा पैसा बुझाएको सुनेको छु। पर्यटक आएर पर्यटक कहाँ कहाँ आउने भयो? मात्र तपाईँको इन्डियामा मात्रै, इन्डियाबाट लगभग तपाईँको अहिले सुरुवात भएको छ। तर यसको प्रचार प्रसार गर्ने तपाईँको कमी कमजोरी चाहिँ त्यसबाट भएको छ।
अनि खोइ त बान्डिङ गर्न सकेको
हामीले यो विषयमा तपाईँको चाहिँ विभिन्न राजनीतिक दल, नगरपालिकासँग, ठाउँ ठाउँमा तपाईँको पर्यटकीय साथीहरूसँग बसेर धेरै कुराहरू गरेका छौँ, तर कुरा मात्रै सुन्ने, काम नगर्ने।
होइन। अर्जुनजी तपाईँहरू उद्योगपति व्यापारी पनि के गर्नुहुन्छ, नेताहरूलाई चाखडी गर्नुहुन्छ क्या, भनेर जति पैसा दिनुहुन्छ, चन्दा दिनुहुन्छ, त्यसैले नेताहरूले काम गरेर।
यस्तो छ, तपाईँ यो देशमा तपाईँको होला त्यस्तो व्यवसायी, तर हामी यो देशको चाहिँ एकदम चिन्तन मध्येको चाहिँ तपाईँको चाहिँ प्रथम अगाडि पर्ने चाहिँ तपाईँको व्यवसायी हो। किन
अनि खोइ त व्यवसायले काम गरे, किन नेताहरूलाई दबाब दिन सकेन?
चिन्तन भनेदेखि यो देशमा अहिले पनि आजको दिनसम्म 80 देखि 85% कर तिरेर यो देश विकास हुनुपर्छ भनेर लागेको एक मात्र तपाईँको त्यो संस्था उद्योग वाणिज्य सङ्घ व्यवसायी हो। त्यसको नेतृत्व गर्ने संस्था हामी बोल्दैछौँ हेर्नुहोस्। तर
होइन, बोलेर के गर्ने, एक्सन खोइ त बोलेर मात्रै हुन्छ। उद्योगपति व्यापारीले के गरे त त्यसको लागि?
यस्तो छ, एक्सन भनेको यो देशको सरकार हो। सरकारलाई हामीले प्रधानमन्त्री ल्याएका छौँ, अर्थमन्त्री ल्याएका छौँ, गृहमन्त्री ल्याएका छौँ, उहाँहरूलाई गर्नुपर्ने कुरा यो हो भनेर पटक सिन्धुलीमा अस्ति मात्रै तपाईँको 34औँ उद्योग वाणिज्य सङ्घको साधारण सभामा मैले तपाईँको चाहिँ अहिलेका हाल गृहमन्त्री रमेश लेखकज्यू ल्याएर यो बाटो भत्किएको थियो हेर्नुहोस्, यो बाटो तपाईँको अहिले बनिरहेको तपाईँ आउँदै हेर्नुहुन्छ, यो हो एकदम त्यो कुरा थाहा छ।
सिन्धुलीमा को को आयो त अहिलेसम्म विकासको लागि? यो बाटो बनाउनु पर्छ भनेर अभियान सुरु गर्ने म हुँ।
तर तपाईँको
मैले त बाटो पिच हुनुपर्छ भनेर सुरुदेखि नै भने, बिपी राजमार्ग
डाइरेक्ट गृहमन्त्री ल्याएर डाइरेक्ट गृहमन्त्री ल्याएर यो बाटो तपाईँको बर्खामा पनि चल्नुपर्छ भनेर उद्योग वाणिज्य सङ्घको दबाब अनुसार तपाईँको
चल्छ त, चल्छ त, सडक चल्छ, अहिले सुचारू हुन्छ।
बाटो बन्दैछ। केही मात्रामा आशा चाहिँ पलाएको त छ नि त, केही नभएको भन्दा हुनु त
एउटा पुल बगायो, कस्तो समस्या छ त्यहाँ रामेछाप जानको लागि, बेली ब्रिज हालेको छ।
हो। पुल बेली ब्रिज हाल्यो तुरुन्तै भयो, त्यो पनि नराम्रो कुरो होइन। तर तपाईँ जे जे होस्, हामी व्यवसायीले तपाईँको चाहिँ हामीले सरकारलाई अस्ति मात्रै उद्योग वाणिज्य महासङ्घको 59औँ साधारण सभा भयो, त्यहाँ तपाईँको चाहिँ देशको प्रधानमन्त्री आउनुभएको छ, गृहमन्त्री आउनुभएको छ, परराष्ट्र मन्त्री आउनुभएको छ, मन्त्री मात्रै तपाईँको 6वटा मन्त्री आउनुभएको छ।
होइन, मन्त्री आए लर्को लागे, तर खोइ त तपाईँहरू कुरा सुनेको उद्योगपति व्यापारीको
तर हामीले तपाईँको त्यहाँ हामी त्यो पाठमा पुग्ने कुरा प्रत्येक, चाहे तपाईँको चाहिँ हामी जिल्लाको तपाईँको स्थानीय निकायमा, चाहे प्रदेशमा, चाहे सङ्घमा, हाम्रो पनि तिनै निकायबाट तपाईँको प्रेसर चाहिँ भएको छ। तर प्रेसर किन सुनिराखेको छैन त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ पुरै चाहिँ नङ्ग्याउनु पर्ने।
होइन। केन्द्रमा प्रेसर दिनुभयो तर जिल्लामा प्रेसर दिनुभएको छ। जिल्लामा पनि नेताहरू छन्,
जिल्लामा एकदमै अहिले मेरो पछि जिल्लामा तपाईँको छन्
काङ्ग्रेसका नेता पनि छन्, माओवादी छन्, एमाले छन्। खोइ त काम भएको जिल्लामा, खोइ विकास भएको, खोइ सुशासन, खोइ भ्रष्टाचार अन्त्य।
तिन, हामीले तपाईँको चाहिँ स्थानीय निकायमा अहिले देखिएको तपाईँको चाहिँ नेता भनेको तिनवटा नेता, तिनवटा प्रमुख दलका तिनवटा नेता हुन्। यी तिनवटा नेतालाई सिन्धुली उद्योग वाणिज्यमा राखेर तपाईँको
कसलाई कसलाई राख्नुभयो?
जिल्लाको विकासको कुरामा सबै कुरा तपाईँको चाहिँ हाम्रो सङ्घीय माननीय तपाईँको चाहिँ श्याम घिमिरे, सङ्घीय माननीय तपाईँको राजन दाहाल, यी प्रदेशका तपाईँको सम्पूर्ण तपाईँका चारवटा माननीय स्थानीय निकायका मेयर, उपमेयर, सामान्य प्रमुख, सामान्य उपप्रमुख सबैसँग राखेर हामीले गफ गरेका छौँ।
होइन, कसलाई राख्नुभयो? राखेर के गर्ने?
तर ज्यादै गफ मात्रै भयो। हामीले तपाईँको राजनीति साथीहरूले, अब हामीले यो आरोप होइन, देखिएको कुरा हो, राजनीति साथीहरू मञ्चमा पुग्यो भने सबै हामीले गर्ने भन्नुहुन्छ, तर तपाईँको काम चाहिँ तपाईँले भने चाहिँ शून्य भएको छ
त्यसो सिन्धुलीमा ठ्याक्कै आजको दिनमा समस्या के देख्नु भएको त?
सिन्धुलीमा। त्यो
समस्या तपाईँले भन्नु सम्भावना छ, तर समस्या कहाँनिर छ?
समस्या यस्तो छ, देशको तपाईँको चाहिँ अब वास्तवमा आर्थिक एकदम खुम्चिएको छ, हुनसक्छ आर्थिकको कमी कमजोरी पनि हुनसक्छ, तर त्यो हुँदाहुँदै पनि तपाईँको चाहिँ हामीले तिरेको तपाईँको चाहिँ अहिले देशमा आएको तपाईँको अर्थलाई पनि सम्बन्धित निकायले सम्बन्धित ठाउँमा उपयुक्त ठाउँमा नलागेकोले पनि तपाईँको विकासको कमजोर हो। छर्ने क्या विकास तपाईँको चाहिँ 1 लाख 2 लाख 5 लाख आफ्नो कार्यकर्तालाई पालिदिने भयो भने त त्यो होइन। बजेट आउँदाखेरि कम्तीमा पनि देखिने ठाउँमा सदुपयोग गरिदिनु पर्यो, अनि मात्रै तपाईँको देखिन्छ के काम गरेको। 1,50,000 यस्तो 2 लाखको बजेट बाँडिएको हुन्छ, त्यो कामै देखिँदैन। कम्तीमा पनि त्यो समस्याबाट मुक्त र कम्तीमा पनि कुन ठाउँमा विकास गर्नुपर्ने हो, कुन ठाउँमा के आवश्यक पर्ने हो, ठाउँमा त तपाईँको चाहिँ नेता निष्पक्ष भएर यो मेरो दल होइन, यो मेरो पार्टी होइन, यो मेरो साथी होइन, यो मेरो केही होइन, यो मेरो चाहिँ जिल्ला हो भनेर लाग्दैन पर्यो।
त्यसो भए नेताले देश बनाउन सकेन तपाईँको भनाइ।
त्यस्तो पनि नभनौँ, तर तपाईँको के छ भनेदेखि जिल्लामा हामीले चिताए अनुसार तपाईँको विकास चाहिँ गर्न सक्नु भएको छैन है। हामीले तिरेको कर सदुपयोग चाहिँ गर्न सक्नु भएको छैन। यो चाहिँ मेरो या तपाईँको आरोप भन्नुहोस् या यो उहाँहरूले गर्न सक्नु भएको छैन, यो कमजोर उहाँहरूले गर्नुभएकै छ। हामीले
नेताहरू फसे लोभमा,
अब
व्यक्तिगत स्वार्थमा, भ्रष्टाचारमा लिप्त भए, कमाउन लागे।
यस्तो छ तपाईँको,
अर्जुनजी तपाईँ भन्न सक्नुहुन्न, किनभने तपाईँले पैसा दिनुपर्छ काम गराउनको लागि। समस्या छ, तपाईँले पैसा नदिकन कुनै नेताले तपाईँको काम गरिदिन्छ?
यस्तो
छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ एकजना उद्योगपति, ठ्याक्कै झुटो कुरा चाहिँ नबोल्नुहोस्। म एउटा अभियानमा छु, देश कसरी बनाउने भनेर, देशमा कसरी विकास गर्ने भनेर एउटा अभियानमा म गाउँघरमा पुगेको छु। कर्णालीदेखि सुदूरपश्चिमदेखि गाउँघरमा लेम्यान जनता भुइँ मान्छेसँग म कुरा गरिरहेको छु। तपाईँले आज क्लियर कट बताउनुहोस्, पैसा बिना तपाईँको काम गर्छन् यहाँका नेताले? पैसा नखाइकन मलाई बताउनुहोस् है, नढाँटिकन। तपाईँ ढाँट्ने मान्छे त होइन, अर्जुन श्रेष्ठ मैले चिने मान्छे, जीवनमा लानु त केही छैन, इमान्दारिता हो।
म ढाँट्दिनँ। म एउटै कुरा चाहिँ के ग्यारेन्टेड गर्छु भने सिन्धुलीमा त्यस्तो राजनीतिक नेता चाहिँ छैन। मेरो काम गरे बापत पैसा ले भन्ने तपाईँको सिन्धुली जिल्लामा चाहिँ नेता छैन, छैन।
छैन, पैसा माग्ने नेता छैन।
यो क्लियर हो, छैन छैन छैन। म यो क्लियर छ, छैन, अहिलेसम्म दिएको छुइनँ।
तपाईँले कुनै नेतालाई पैसा दिनु परेको छैन।
यो मैले एकदम मेरो आत्माबाटै बोलेको, मैले ढाँट्ने गर्ने छैन, नै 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 नै, एकदम क्लियर बोलेको मैले।
तै पनि नेतालाई बचाउन खोज्नुभयो। तपाईँको मैले रणनीति बुझेँ अर्जुनजी, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता,
होइन, त्यो होइन, त्यो होइन, कार्यकर्ता होइन,
मलाई थाहा छ।
कार्यकर्ता हो के नेता चाहिँ होइन।
तपाईँ काङ्ग्रेसलाई चलाउन सक्नुहुन्छ क्या?
अनि यस्तो छ,
चलाउन तपाईँसँग रिमोट कन्ट्रोल छ अरे क्या? काङ्ग्रेसका नेताहरूले जहिले पनि सिन्धुली जिल्लामा तपाईँलाई खोज्छन् अरे क्या।
सिन्धुली जिल्लामा म काङ्ग्रेसको त कार्यकर्ता हुँ, तर म नेता होइन। मैले के भन्नुपर्छ भने मैले काङ्ग्रेसको मात्रै तपाईँको दललाई, मैले काङ्ग्रेसको पार्टीलाई मात्रै मैले चाहिँ म एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइरहँदाखेरि मैले उहाँहरूलाई मात्रै पुस गरेको छैन। मैले मेरो त अझै पनि म भन्दैछु समकक्षी तपाईँको चाहिँ वास्तवमा तपाईँको चाहिँ एमाले, नेकपा माओवादी छन्, मेरो अत्यन्तै काङ्ग्रेसभन्दा पनि राम्रो छ। हेर्नुहोस्,
प्रचण्डसँग पनि राम्रो छ, शेरबहादुर देउवासँग, केपी शर्मा ओलीसँग राम्रो छ।
मसँग त्यो अब उहाँहरूको माथिको सङ्घको कुरा हो, त्यो ठुलो पहुँचको म कुरा गर्दिनँ, तर जिल्लाको राजनीतिक दलको कुरा गर्नुहुन्छ भने म सबैसँग राम्रो छु। हेर्नुहोस्, सबैसँग राम्रो छु। मलाई काङ्ग्रेस, एमाले, माओवादी मलाई सबैले माया गर्छ। हेर्नुहोस्, मान्छु, एकदम गर्छु,
अब तपाईँ भगवान् मान्नुहुन्छ होइन, धर्म कर्ममा विश्वास गर्नुहुन्छ। तपाईँले भन्नुभयो यो जिल्लामा धेरै सम्भावना छ धार्मिक पर्यटकको लागि छ।
सम्भावना छ एकदमै
गीताको कसम खाएर भन्नुहोस्, फेरि एकदम कसम खाएर भन्नुहोस्, आजसम्म कुनै पनि नेतालाई घुस दिनुभएको छैन, कुनै पनि नेतालाई पैसा दिनुभएको छैन,
एकदम। गीताको कसम खाएर छैन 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 छैन। यो ढुक्क हुनुहोस्, मबाट मैले भ्रष्टाचार गर्नुको लागि कुनै पनि नेतालाई पैसा दिएको छुइनँ।
चन्दा पनि दिनुभएको छैन।
चन्दा पनि, चन्दा भनेको कुरा यस्तो म भन्दिनँ,
फेरि नढाँट्नुहोस्, गीताको कसम खानु भएको छ है। गीता
म तपाईँलाई भनिदिन्छु, मैले चन्दाको विषयमा भन्नुहुन्छ भने मैले तपाईँको चन्दा भनेर दिएको छैन। कुनै साथीले राजनीतिक कुरामा मलाई कुनै ठाउँमा काम यसो गरिदिनु भन्ने ठाउँमा त्यो मैले मेरो कर्तव्य हो, तर मैले तपाईँको घुस भनेर भ्रष्टाचार भनेर दिएको छुइनँ।
तपाईँले पैसा दिनुभएको छ नेतालाई, होइन पैसा दिनुभएको छ, होइन पैसा चाहिँ दिनुभएको छ कामको लागि
पैसा मेरो आत्माले मानेपछि स्वीकार गरेपछि दिनुपर्छ नि, दिनुपर्छ।
दिनुभयो होइन।
ऋषिजीले तपाईँको चाहिँ ल अर्जुनजी यसो गरिदिनु पऱ्यो भने मेरो आत्माले मान्यो भने गर्ने कि नगर्ने कि, त्यसलाई भ्रष्टाचार मानिँदैन नि त। मेरो आत्मालाई तपाईँको रुवाएर लियो भने मात्रै भ्रष्टाचार हो नि। मैले तपाईँलाई खुसी बनाएर ऋषिजीलाई कुनै पैसा ल यसो गरिदिनु ऋषि भने मैले दियो भने त्यसलाई भ्रष्टाचार माने, म पनि खुसी छु नि त, अनि पो तपाईँलाई दिन्छु, त्यसलाई भ्रष्टाचार मानिँदैन। मैले दियो भने त्यसरी दिएको छु, जो कि म खुसी बनाउनु पऱ्यो नि त।
अब सिन्धुलीमा जाँदा जाँदै तिनवटा सम्भावना, सडकको कुरा गर्ने, सडक सञ्जाल जोडिएको जिल्ला हो नि त सिन्धुली,
चारवटा तिनवटा राजमार्ग जोडिएको जिल्ला छ।
तिनवटा राजमार्ग
तिनवटा राजमार्ग पनि तपाईँको चाहिँ अत्यन्त चाहिँ राम्रो राजमार्ग चाहिँ बिपी राजमार्ग, जसले चाहिँ तपाईँको नागबेली समेत नाम राखिसकिएको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चित तपाईँको राजमार्ग हो। यो राजमार्ग हेर्नुको लागि पनि वास्तवमा तपाईँको चाहिँ धेरै पर्यटकहरू आउने तपाईँको सम्भावना बढेको छ र आएको पनि छ। अहिले पनि हामी यो प्रयास होटलमा बसिरहेका छौँ। लगभग
प्रयास होटेलमा तपाईँ आइरहनुहुन्छ।
तपाईँको 70% तपाईँको चाहिँ अहिलेका यहाँ आउने होटलमा बस्ने भनेकै तपाईँको इन्डियन आउनुभएको छ। यो पनि एउटा तपाईँको चाहिँ हामी सिन्धुलीवासीको लागि खुसीको कुरा हो, किनभने देशमा तपाईँको चाहिँ जबसम्म देश या जिल्लामा बाह्य पर्यटक ल्याउन सकेन भने विकासको तपाईँको चाहिँ विकास भनौँ न हाम्रो देशमा आर्थिकले चाहिँ तपाईँको चाहिँ मैले चाहिँ हुन सक्दैन।
Thank you so much Arjun, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। हस्, धन्यवाद।
Thank you so much.